हेलो नमस्ते, this is खाडीको चाउरे। स्वागत छ तपाईलाई खाडीको चाउरेको ब्लग्समा। म कुनै पनि हङकङको लाउरे होइन, म खाडीको चाउरे। म कुनै पनि ब्रिटिसको लाउरे होइन, खाडीको चाउरे। म कुनै पनि इन्डियन लाउरे होइन, this is the दुबईको चाउरे। म कुनै पनि सिङ्गापुरको लाउरे होइन हजुर, म हो तपाईँहरूकै खाडीको चाउरे। हेलो हाई दर्शन नमस्ते सम्पूर्ण मेरा आदरणीय मित्रहरूमा, म हो तपाईँहरूकै खाडीको चाउरे। आज विमल राई। कतिपयले मलाई चिन्नुभएको छ, कतिपयले मलाई चिन्नुभएको छैन। So thank you so much, तपाईँहरूको यति धेरै माया पाएर म आज एकदमै एक्साइटेड छु। Thank you so much everyone for your lot of support you guys. विशेष यो भिडियो बनाउने मेरो सन्दर्भमा मेरो विषयवस्तु खासै केही पनि थिएन, मेरो कन्टेन्ट केही पनि थिएन, तर पनि एउटा भिडियो मलाई नेपालबाट पठाइदिनु भएको थियो मेरो जीवन सङ्गिनीले। टक्क हर्क साम्पाङ सर अस्ति लेटाङ आउँदाखेरिको केही भिडियो झलकहरू चाहिँ मेरो जीवन सङ्गिनीले मलाई पठाइदिनु भएको थियो कोसेली। सो त्यही भिडियो म हल्का होइन यसो गरेर चाहिँ यसो हल्का केही शब्द दुई तिन शब्द बोलेर मलाई हाल्नु मन लाग्यो। र तपाईँहरूलाई हर्का साम्पाङ धरानको मेयर कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मनपर्छ धरानको हर्का साम्पाङ मेयर साहब। म एकदमै उहाँको एउटा बिग फ्यान पनि हो। मलाई लाग्छ कि मेरो एउटा म कुनै एउटा राजनीति यताउति मलाई कुनै पनि केही पनि थाहा छैन, तर पनि एउटा म सर्वसाधारण म एउटा मान्छे, म कुनै पढालेखा छैन, मसँग कुनै ज्ञान छैन, म कुनै राजनीति पार्टी कुनै केही जान्दिनँ, केही बुझेको छैन, तर पनि मेरो एउटा लाटा सोचाइ लाटा बुझाइ मेरो एउटा के लाग्छ भने होइन, हर्का साम्पाङ जस्तो मेयर नेपालको हरेक क्षेत्रमा होइन भइदियो भने नेपालमा निकै विकास हुन्थ्यो होला र हाम्रो युवाहरूले नेपालमै रोजगार पाउँथ्यो होला जस्तो पनि लाग्छ मलाई। म एउटा भुइँ मान्छे, म अनपढ गाबर, म केही पढेको बुझेको छैन मैले, कसम। तपाईँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु मेरो लाइफमा, तपाईँहरूलाई म हरेकपल्ट म भनिरहन्छु, तपाईँहरूसँग कुरा गर्दा म सधैँ भनिरहेको हुन्छु नि। सो म कुनै पनि पढेको मान्छे, केही पढेको जानेको बुझेको मान्छे होइन म। मलाई प्रश्न गर्नुभयो भने मलाई कसैले यस्तो के हो भने म केही जान्दिनँ हजुर। तर पनि म एउटा लाटा मान्छेको एउटा सोच बुझाइमा चाहिँ के लाग्छ भने मेरो मनको कुरा म भन्छु, हर्का साम्पाङ जस्तो मेयर भयो नेपालमा, हरेक ठाउँमा यस्तै मेयर भयो भने, उहाँ जस्तो मेयर भयो भने नेपालमा हामी जस्तो युवाहरू खासै खाडीतिर जानु नपर्ला, नेपालमै रोजगार पाउला जस्तो लाग्छ क्या। किनकि उहाँले अस्ति बेसार फ्याक्ट्री खोल्नुभयो, बेसार त्यहाँबाट पछि साबुन फ्याक्ट्री खोल्नुभयो होइन। उहाँले जस्तै अरू मेयरले पनि यस्तै काम गरेदेखि इमान्दारीको साथ होइन नेपालमा त्यस धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो एउटा लाटा बुझाइमा। र तपाईँहरूको मेरो भनाइ मैले राखिहालेँ, तपाईँहरूले बुझिहाल्नुभयो। म एउटा लाटा मान्छेको कुरालाई भन्छ नि, आ गर्दा अलङ्कार बुझ्नुभयो होला तपाईँहरूले, पक्कै पनि तपाईँहरूले पढ्नु भएको छ, बुझ्नु भएको छ। म खाडीको चाउरेले भनेको यो दुई शब्दलाई पक्कै पनि तपाईँले सुरुदेखि मतलब A to Z बुझिसक्नुभयो, पक्कै पनि हजुर बुझिसक्नुभयो नि त। सो गाइस मैले भनिसकेँ अघि नै। सो मैले चाहिँ अस्ति हाम्रो धरानको हर्का साम्पाङ मेयर साहबज्यू हाम्रो लेटाङ आउँदाखेरिको केही भिडियोहरू चाहिँ मेरो जीवन सङ्गिनीले मलाई पठाउनु भएको थियो, त्यही भिडियोलाई चाहिँ मैले हल्का यो क्लिप मैले रेकर्ड गरेर जोडेर चाहिँ म हाल्नेछु। गाइस किप वाचिङ, then भिडियोलाई स्किप नगरिकन पुरा भिडियो हेरेर तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला जस्तोको तस्तै। र म खाडीको चाउरेलाई नबिर्सिनु होला, सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनुहोस्। हङकङको लाउरे, ब्रिटिसको लाउरे, सिङ्गापुरको लाउरे, इन्डियाको लाउरे जस्तै गरी म खाडीको चाउरेलाई पनि माया गरिदिनु होला। सबैजनाले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यो साथमा रहेको त्यो बेल आइकनलाई पनि ट्याङ्ग पारिदिनुहोस् सबैजनाले है त। ल म खाडीको चाउरेको यो रिक्वेस्ट तपाईँहरू सम्पूर्ण मेरो आदरणीय मेरो पूजनीय मेरो चाहिँ प्रियजन साथीभाइहरूलाई म सम्पूर्ण आफन्तहरूलाई म हार्दिक विनम्र गर्दछु। अब मैले अघि नै भनिसकेको छु, अस्ति हाम्रो हर्का साम्पाङ मेयर साहब लेटाङ आउँदाखेरिको केही भिडियोहरू चाहिँ मैले यहाँनिर जोड्नेछु। सो हजुरहरूलाई हेर्दै गर्नुहोस्, भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोस् र मेरो कुरालाई बुझ्नु नै भयो तपाईँहरूले, मैले भन्नु खोजेको कुरा, मैले बोल्नु खोजेको कुरा। सो मैले नजाने पनि, मैले भन्नु नजाने पनि, मैले बोल्नु नजाने पनि तपाईँहरूले पक्कै पनि यसले भनेको कुरा के हो भन्ने त तपाईँले बुझि नै सक्नुभयो। So thank you so much guys, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोलाई स्किप नगरी इन्डिङसम्म हेर्नुहोला। Let's go.
के भन्नु?
साइकलमा आएको भए पनि हुँदैछ म। लाइन आएको आएकै छ। यतै बसौँ न हामीलाई। लाइनमै बस्नु। यहाँ बस्नु।
कता? यता?
यहाँ।
ल यहीँ बस्नु न त लाइनमा।
लाइनमै जाउँ न।
अँ माला भएको यता आउनु। हामी नभएको तालीमै बजाउने कि।
अँ माला हुनेछ जानु।
अलि यता अलि अलि यता यता यहाँ हुन्छ, पछाडि आउनु, पछाडि पछाडि गाडी चाहिँ आउनु।
मम्मीमा देखेकै छैन, कहाँ मम्मीलाई दिएँ भनेको? को खोल उया।
आउने आउने।
आन्टी लाइनमा बस्नु ल, यता आउनु, यहाँनिर यो छिटो आउँछ अगाडि, यहाँ लाइनमा बस्नु।
ए दे
रमी
छाता अप्ठ्यारो हुन्छ, तपाईँले छाता मारिदिनुहोस्।
पनि छैन अब शीतल छ।
फुल पनि ल्याइएन हामीले त, अब के गर्नु हौ।
थपरी हान्नु होला नि। अन्त नि
दुई लाइनमा बस्नु, दुई लाइनमा
खोइ कहाँ आयो?
तल छ, देख्नु भएन, सानो छ।
अँ म त ए हो र,
मुडुले मुडुले
ए हो। नमस्कार नमस्कार। ए ल देखेन हौ।
यहाँ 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 पनि यहाँ सानो नानीले यहाँ खोइ सानो नानीले यहाँ यहाँ लगाइदेऊ त। ल
राम्रो राम्रो देखेको भए पो। आमामा त्यही त सकियो नि गइगयो।
Oh my God! This is so long.
यतै।
धन्यवाद अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म मेरो भिडियो हेरेर बसिदिनु भयो अनि तपाईँहरूलाई मेरो भिडियोबाट के कुराको अनुभव भयो, के कस्तो लाग्यो, के कुराहरूको कमी कमजोरी लाग्यो मेरो भिडियो र मेरो बोल्ने शैलीमा र मेरो भिडियोमा र मैले भन्नु खोजेको कुरा र मैले बोल्नु खोजेको कुरा होइन, यतिन्जेलसम्म हजुरहरूले मेरो भिडियो हेरेर बसिदिनु हुने सम्पूर्ण मेरा आदरणीय मेरा प्रियजन साथीहरूमा म हार्दिक धन्यवाद। म खाडीको चाउरे बिदा हुन्छु।
फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्म मसँगै जोडिरहनुहोला। Thank you so much. नमस्ते, जय नेपाल।